नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक, वाणिज्य बैंक घटाउने गरी मौद्रिक नीति सार्वजनिक। सुनसरीको बराह क्षेत्र नगरपालिकामा बाँदरलाई हानेको गोलीको छर्राले आफ्नै नाति घाइते, बाजे बरमबहादुर राई पक्राउ। ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर कोभिड विरुद्धको खोप दिन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाद्वारा सरकारको नाममा आदेश। सुनसरीको धरानमा 41 जना सहित प्रदेश 1मा शुक्रबार 769 जना कोरोना संक्रमित थपिए। देशभर 3915 जना संक्रमित थपिए। वीरगञ्ज महानगरपालिका 15 ब्रह्मचोकबाट एक थान पिस्तोल सहित धरानका एक युवा सहित 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा धरान 15 का रवि पौडेल, वीरगञ्जका अनिल शाह र पर्साका विजय कुमार पटेल। र धरानको Prime Vision International Hospitality Management कलेजले पहिलो पटक तेह्रो प्रमाणपत्र दिने गरेको विषय अध्यापन सुरु। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गर्दै वाणिज्य बैंकको संख्या घटाउने नीति अगाडि सारेको छ। वाणिज्य बैंक एक आपसमा मर्ज तथा एक्विजिसन गरेमा विभिन्न सहुलियत दिने निर्णय गरेको छ। यता विकास बैंक तथा फाइनेन्सको हकमा मर्ज तथा एक्विजिसन गरेमा यसअघि दिएका सहुलियतलाई कटौती गर्ने निर्णय गरेको छ। मर्जमा जाने वाणिज्य बैंकले स्प्रेड दरमा पनि सहुलियत पाउने भएका छन् भने नजाने हकमा स्प्रेड दर 4.4% को सीमाभित्र राख्नुपर्नेछ। तर यस आर्थिक वर्षभित्र मर्जमा जानेले थप 1% सम्मको अर्थात् 5.4% सम्मको सुविधा पाउनेछन्। वाणिज्य बैंकको संख्या घटाउने र अन्य बैंकहरूलाई यथास्थितिमा राख्ने तयारीप्रति बैंकका प्रमुखहरूले विभिन्न किसिमका प्रतिक्रिया दिएका छन्। हाल कायम रहेका विकास बैंक र फाइनेन्सको संख्या अब थप नघटोस् भन्ने मनसायले राष्ट्र बैंकले यस्तो नीति लिएको प्रतिक्रिया दिएका छन्। जनता र ग्लोबल आइएमई मर्जमा गई ग्लोबल आइएमई बैंकका नामबाट एकीकृत कारोबार गरिसकेको छ भने हिमालयन र इन्भेस्टमेन्ट मर्जको प्रक्रियामा छन्। मर्ज तथा एक्विजिसनको नीतिपछि 2078 को मसान्तसम्म कुल 220 बैंक तथा वित्तीय संस्था सहभागी भई 166 संस्थाहरूको लाइसेन्स खारेज हुन गई 54वटामा सीमित भएका छन्, जसमा अधिकांश विकास बैंक र फाइनेन्स कम्पनी छन्। हाल देशभर विकास बैंकको संख्या 25मा झरेको छ भने फाइनेन्स कम्पनीको संख्या 26 छ। सुनसरीको बराह क्षेत्र नगरपालिकामा बाँदरलाई हानेको गोलीको छर्राले आफ्नै नाति घाइते बनेका छन्। छर्राका कारण नाति 13 वर्षीय अभिषेक राई घाइते बनेका थिए। साउन 26 गते घटना भएको भए पनि प्रहरीले हालै मात्र घटना सार्वजनिक गरेको हो। बराह क्षेत्र 1 का 63 वर्षीय बरमबहादुर राईले बाँदरलाई हानेको गोलीको छर्राले नाति अभिषेकलाई लागेको थियो। सोही कारण उनी गम्भीर घाइते बनेका थिए। उनलाई उपचारका लागि अस्पताल लगेको सूचना प्राप्त गरेपछि इलाका प्रहरी कार्यालय महेन्द्रनगरको टोलीले बाजे बरमबहादुरलाई मोरङबाट साउन 27 गते पक्राउ गरेको हो। उनले प्रयोग गरेको एक नाल भरुवा बन्दुक समेत प्रहरीले बरामद गरेको छ। उनलाई ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी कारवाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। शुक्रबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले सरकारको नाममा अन्तरिम आदेश दिनुभएको हो। प्रवेश केसीले ज्येष्ठ नागरिकलाई खोपमा सहजता दिलाउन माग गर्दै रिट निवेदन दर्ता गर्नुभएको थियो। सोही रिट उप आदेश दिएको हो।
ज्येष्ठ नागरिकको अवस्था हेरेर कोभिड विरुद्धको खोप दिलाउन आदेश दिएको हो, जसमा खोप केन्द्रमा जान असमर्थ ज्येष्ठ नागरिक, बिस्तारामा रहेका, हिन्डुल गर्न नसक्ने, अस्पतालले पहिचान गरेको दीर्घ रोगीहरू तथा फरक क्षमता भएका र दुवै आँखा नदेख्नेहरूलाई घर घरमा पुगेर खोप दिलाउन आदेश दिएको हो। सरकारले आउँदो चैत्रभित्र नेपाली नागरिकलाई खोप दिलाइसक्ने प्रतिबद्धता गरेको छ। उक्त रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको थियो। सुनसरीको धरानमा 41 जना सहित प्रदेश 1मा शुक्रबार 769 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 136, सुनसरीमा 108, मोरङमा 104, धनकुटामा 12 जनामा कोरोना देखिएको हो। त्यस्तै इलाममा 11, तेह्रथुममा 5, सङ्खुवासभा र भोजपुरमा 4-4, उदयपुरमा 3, पाँचथरमा 2 र प्रदेश 1 बाहिरका 4 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार सुनसरीको इटहरीमा 55, धरानमा 41, इनरुवा, रामधुनी र बराह क्षेत्रमा 3-3, दुहबी, गढी र बर्जुमा 1-1 जना रहेका छन्। यस्तै धनकुटा नगरपालिकामा 10 र पाखरीवासमा 2 जनामा कोरोना देखिएको छ। शुक्रबार 675 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 5 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालमा शुक्रबार 3915 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2118 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। थप 27 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 10,239 पुगेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको बराह क्षेत्र नगरपालिका 8 स्थित बराह दुग्ध डेरी सङ्कलन केन्द्रले स्थानीय कृषकलाई सम्मानित गरेको छ। 25 जना ज्येष्ठ नागरिकहरूलाई सम्मानित गरिएको डेरी सञ्चालक रमेश भट्टराईले जानकारी दिनुभयो। त्यस्तै 5 जनालाई नगद सहितले सम्मानित गरिएको छ। कृषक रुद्रप्रसाद आचार्य, दिलकुमारी विक, निर्मला खतिवडा र अम्बिका दाहाल र राजन दाहाललाई क्रमशः 7, 4, 2500 र 500 रुपैयाँसहित सम्मानित गरिएको हो। खेमराज भट्टराईको सभापतित्वमा सम्पन्न कार्यक्रममा बराह क्षेत्र 8 का अध्यक्ष फरिन्द्र भट्टराईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। वीरगञ्ज महानगरपालिका 15 ब्रह्मचोकबाट एक थान पिस्तोल सहित धरानका एक युवासहित 3 जनालाई पक्राउ गरेको छ। सुनसरी धरान उपमहानगरपालिका 15 का 32 वर्षीय रवि पौडेल, वीरगञ्ज 12 का 35 वर्षीय अनिल शाह र पर्सा पकाहा मैनपुर गाउँपालिका 7 का 40 वर्षीय विजय कुमार पटेललाई प्रहरीले बिहिबार साँझ पक्राउ गरेको हो। स्थानीय एक होटलमा सानो हतियार कारोबार गरिरहेको सूचनाका आधारमा 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर र जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले पिस्तोल सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई हात हतियार सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। त्यस्तै 4 थान चोरीको मोटरसाइकल सहित वीरगञ्ज महानगरपालिका 30 प्रसोतीपुरबाट 20 वर्षीय आकाश यादव र 21 वर्षीय कृष्ण पटेललाई पक्राउ गरेको छ। आफ्नै घर अगाडि जग्गामा लुकाई राखेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरीले बा 42 प 5263, ना 16 प 3367, ना 14 प 84 नम्बर र ग 1 प 7694 नम्बरको मोटरसाइकल बरामद गर्न सफल भएको छ। उनीहरू उप चोरी सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। धरानको Prime Vision International Hospitality Management कलेजले पहिलो पटक तेह्रौं प्रमाणपत्र दिने गरेको विषय अध्यापन सुरु गरेको छ। कलेजले बुधबार पत्रकार सम्मेलन गर्दै Advance Diploma in Hospitality Management विषय अध्यापनमा तेह्रौं प्रमाणपत्र दिने गरेको अध्यापन सुरु गरेको हो। कलेजका अपरेसन म्यानेजर अभिषेक श्रेष्ठले एलसीसीआई ग्लोबल क्वालिफिकेसनद्वारा मान्यता प्राप्त संस्थाले विभिन्न विषयमा अध्यापन गराउन लागेको हो। कलेजका संयोजक अनिल श्रेष्ठले विद्यार्थीका लागि निशुल्क ट्याब्लेट, पिसी, झोला र किताबहरू, किचन किट, वाइफाई सुविधाहरू समेत व्यवस्था गरिरहेको बताउनुभयो।
कलेजले शैक्षिक ऋण समेत दिने व्यवस्था गरेको जनाएको छ। कलेजले सातामा एक दिन फ्रेन्च भाषा, ड्राइभिङ कक्षाहरू साथै सङ्गीत कक्षा, बास्केटबल, फुटबल, साइक्लिङ, स्विमिङ जस्ता अतिरिक्त क्रियाकलाप गराइने जनाएको छ। विद्यार्थीहरूलाई एचडीएचएम सँगै +2 पनि निशुल्क गरी दिएको छ। अब खेल खबर। नेपाल विद्युत प्राधिकरणको 26औं स्थापना दिवसको अवसरमा धरान प्राधिकरण र पत्रकारहरूबीच मैत्रीपूर्ण फुटसल प्रतियोगिता भएको छ। प्रतियोगितामा 13-6 गोल अन्तरले नेपाल पत्रकार महासंघ सुनसरीको टोली विजयी बनेको छ। विद्युत प्राधिकरण धरान वितरण केन्द्रका कर्मचारी र पत्रकारबीच मैत्रीपूर्ण फुटसल भएको हो। पत्रकारको तर्फबाट विकास राईको नेतृत्वमा खेलिएको थियो भने प्राधिकरणको तर्फबाट धरान वितरण केन्द्रका प्रमुख प्रताप बराल रहनुभएको थियो। प्रतियोगितामा विकास राई, धीरेन लिम्बू, भोजराज श्रेष्ठ, सञ्जय याखा, गोपाल कामतले गोल गर्नुभएको थियो। यसैबीच वितरण केन्द्रले आर्थिक वर्ष 2077-78 को कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। केन्द्रले 97.49% राजस्व सङ्कलन गरेको जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाल राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीति सार्वजनिक, वाणिज्य ब्याङ्क घटाउने गरी मौद्रिक नीति सार्वजनिक। सुनसरीको बराह क्षेत्र नगरपालिकामा बाँदरलाई हानेको गोलीको छर्राले आफ्नै नाति घाइते, बाजे बरमबहादुर राई पक्राउ। ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर कोभिड विरुद्धको खोप दिन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाद्वारा सरकारको नाममा आदेश। सुनसरीको धरानमा 41 जना सहित प्रदेश 1मा शुक्रबार 769 जना कोरोना संक्रमित थपिए। देशभर 3915 जना संक्रमित थपिए। वीरगञ्ज महानगरपालिका 15 ब्रह्मचोकबाट एक थान पिस्तोलसहित धरानका एक युवा सहित 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा धरान 15का रवि पौडेल, वीरगञ्जका अनिल शाह र पर्साका विजय कुमार पटेल। र धरानको Prime Vision International Hospitality Management कलेजले पहिलो पटक तेह्रो प्रमाणपत्र दिने गरेको विषय अध्यापन सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।